भैरहवामा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माण भयो, जसको निर्माण भएको करिब एक वर्ष पुग्न आँटेको छ। त्यो फुल फेजमा हालसम्म सञ्चालन हुन सकेन। हप्ताको दुईवटा अन्तर्राष्ट्रिय फ्लाइट भएको थियो केही समय, अहिले बन्द भएको छ। विडम्बना त के छ भने सभामुख महोदय, गएको माघ 6 गते नेपाल एयरलाइन्सको RNA 416 Malaysia काठमाडौँको विमान काठमाडौँमा अवतरण गर्ने क्रममा मौसमको खराबीले कलकत्ता लगेर अवतरण गरिएको चाहिँ छ। अहिले छापाहरूमा इन्डियाले पर्मिसन नदिएको कारणले गर्दा रोकिएको भन्ने बुझेको छ। यो के हो? सम्मानित सदनलाई सम्बन्धित मन्त्रालयले स्पष्ट पार्न अनुरोध गर्दछु। निर्माण क्रमसँगै निजी क्षेत्रले त्यो स्थानमा पर्यटन क्षेत्रमा करिब 40 अरबभन्दा बढी लगानी गरेको छ। त्यो लगानी अहिले सङ्कटमा परेको अवस्था छ। यो सङ्कटलाई तत्काल मुक्त गराउनको लागि म सरकारलाई हार्दिक अनुरोध गर्न चाहन्छु।